नेपाल ग्यासका बिक्री केन्द्रहरूमा दुई सातादेखि ग्यास नपाएपछि खाली सिलिन्डर बोकेर उपभोक्ता बालाजु औद्योगिक केन्द्रमा रहेको नेपाल ग्यासको कार्यालयमै दैनिक सयौं उपभोक्ता पुग्ने गरेका छन्। कार्यालयमै पुग्दा पनि नेपाल ग्यास नपाएको गुनासो उपभोक्ताको छ। ग्यास बजारमा चरम अभाव हुँदा घरमा परिवारको बिचल्ली हुने अवस्था आएको उपभोक्ता बताउँछन्।
चाँडो ग्यास चाहियो भने उहाँ जानु कम्पनीमा बाँडेको छ, हाम्रोमा चाहिँ पालोमा राख्दाखेरि ढिला हुन्छ। अब त्यो कारणले गर्दाखेरि अनि म यहाँ आएको। उता त मैले पालोमा राखेको त 10-15 दिनभन्दा बढी भइसक्यो। अब कम्पनीबाट ग्यास जान्न यहाँ पालोमा राखेको छ, अब घरमा खाँचै भइसक्यो। अब पाइन्छ भनेदेखि यहाँ आइन्छ भनेर हिजो अस्तिदेखि बाँडेको थियो भनेर आएको, आज अब बाँडेको छैन। अब माल आएको छ भन्छ, अब कतिखेर सिलिन्डर भरेर दिने हो थाहा छैन। अब बस्नु कि जानु, अब त्यस्तै टेन्सन भइसक्यो।
बजारमा नेपाल ग्यास कहीँ कतै नपाएपछि बालाजु औद्योगिक क्षेत्रभित्र रहेको कम्पनीको कार्यालयमा पुगेका उपभोक्ता पनि आगोमा पकाएर जीविकोपार्जन गरिरहेको बताउँछन्। आफूले कहीँ कतै ग्यास नपाउँदा बिजोग भइरहेको उपभोक्ताहरूको भनाइ छ।
ग्यास त 2-3 दिन भयो सकेको, दाउरामा पकाइरहेको थियो, त्यही भएर यता आएर 1 घन्टा जति भइसकेको छ। दाइ के गर्नु अब, कहीँ ग्यासै छैन। नेपालले सिलिन्डर चलाउँछु, एउटा खाना नखाइकन आएको छु क्या दाइ, खानै पाइएन, के गर्नु नगर्नु जस्तो लागिरहेको छ कि। 2-3 दिन भइसक्यो कि यहाँ 1-1.5 घन्टा भइसक्यो। नेपाल ग्यास चलाइरहेको छु, जहाँ पनि पाइन्छ। यस्तो समस्या साल सालमै आउँछ, यस्तो समस्या के गर्नु नगर्नु जस्तो लागिसकेको छ नेपाल ग्यास सिलिन्डर चलाएर दाइ।
आफ्नो वरिपरि कतै नेपाल ग्यास साट्न नपाएको गुनासो पनि उपभोक्ताको छ।
नेपालटारकोमा चाहिँ ग्यास डिपोमा गयो भने बालाजु जान औद्योगिक क्षेत्र भन्छ, अनि यहाँ आयो फेरि ग्यासै पाउँदैन। आज पनि बेलुकासम्म पनि पालो आउँछ कि आउँदैन भन्दैछ। हिजो नि एकचोटि आइपुगेको थिएँ सर यहाँ, अनि वहीँ गएँ म, हाम्रो मान्छेहरूले त लिएर आइराख जानु न भन्छ, यहाँ आयो आज नि खै बेलुकासम्म नि नआउला भन्दै हुनुहुन्थ्यो। घरमा त सर अब एउटा सिलिन्डर थियो, अर्को त पढ्ने मान्छे कहाँ ग्यास अर्को सिलिन्डर किने छैन, त्यही भएर खै आज पाउँदैन भन्नुहुन्छ। अब पाइदियो भने राम्रो हुन्थ्यो कि भन्ने चाहिँ आशा गरेको छु, त्यही हो सर।
उपभोक्ताले ग्यास नपाएको गुनासो गरिरहँदा नेपाल ग्यास कम्पनीले ढुवानीमा समस्या देखिएकाले समस्या कायमै रहेको बताएको छ। नेपाल ग्यासको माग दैनिक 8-10 बुलेट रहने गरेको छ। अहिले समस्या हल भए पनि बजारको चक्र केही गडबड भएकाले त्यसले पुरानै अवस्थामा आउन केही दिन लाग्ने ग्यास उत्पादकको भनाइ छ।
पक्कै पनि हो, हाम्रो दायित्व भनेको सबै सम्पूर्ण उपभोक्ताहरूलाई चाहिँ यो समयमा ग्यास उपलब्ध गराउने दायित्व हाम्रो पनि हो। यसमा चाहिँ राज्यबाट नियन्त्रित भएको व्यवसाय भएको हुनाले राज्यको पनि त्यति नै चाहिँ तपाईँको दायित्व पनि छ र यो लोडिङ गर्ने कुरा हाम्रा आफ्ना बुलेटहरू नभएको, भारतीयहरूसँग भर पर्नु पर्ने भएको हुनाले यो धेरै फ्याक्टरहरू छन्। एउटा उद्योगको कारणले मात्रै पनि या आयल निगमको कारणले मात्रै पनि या चाहिँ इन्डियन ओइल कर्पोरेसनको कारणले मात्रै पनि चाहिँ सप्लाई गर्न सक्ने स्थिति छैन। धेरै फ्याक्टरहरू भएको हुनाले कुनै एउटा फ्याक्टर इफेक्ट हुने बित्तिकै यसको असर पर्ने गरेको छ।
नेपाल आयल निगमले नेपाल ग्यास सहित केही अन्य ग्यासको बजारमा चरम अभावबारे जानकारी रहेको बताएको छ। छिटो अभाव हटाउन उद्योगीहरूलाई कडा निर्देशन दिएको निगमको भनाइ छ।
हामीले ग्यास उद्योगीहरूलाई पनि यहाँ बोलाएर छलफल गऱ्यौँ, त्यसपछि ग्यास विक्रेतालाई बोलाएर पनि हामीले छलफल गऱ्यौँ। छलफल गर्दाखेरि उहाँहरूले चाहिँ अब नजिकै गरेको चुनाव होइन, त्यसले गर्दाखेरि ग्यासमा अभाव हुन नदिनको लागि चाहिँ हामीले सम्बन्धित उद्योगहरूलाई निर्देशन पनि दिइसकेका छौँ र यो उहाँहरूले चाहिँ सकभर हामीले इन्डियन आइललाई जहाँबाट चाहिँ हामीले ग्यास आयात गर्छौँ, इन्डियन आइललाई पनि हामीले मागे अनुसारको उहाँहरूले उपलब्ध गराउनु भएको छ।
चुनाव पनि नजिकिएकाले अभाव हटाउन निगमले चासो देखाइरहेको छ। निगमले कालोबजारी कसैले गरे कडा कारवाही गर्ने समेत चेतावनी दिएको छ। नेपाल ग्यास दैनिक 8000 सिलिन्डर खपत हुने गरेको छ। जाडो महिनामा यो संख्या अझ बढ्दछ। अहिले आवश्यकताभन्दा बढी ग्यास भरेर राखिएका कारणले पनि अभाव देखिएको वितरकको भनाइ छ।